नमस्ते, स्वागत छ हजुरहरूलाई शान्ति भान्साघरमा। आज मैले हजुरहरूको सामु कलिलो कैँडा फर्सी र बोडीको मिठो अनि सजिलो रेसिपी लिएर आएकी छु। आउनुहोस् अब हामी बनाउन सुरु गरौँ है। मैले ग्यासमा कराही पनि बसालेँ। अब ग्यास पनि अन गर्छु। अब मैले कराहीमा तेल पनि राखेँ। यो तेललाई पनि हामीले एकछिन तात्न दिनुपर्छ। तेल पनि तातिसकेको छ। अब मैले यसमा प्याज लगाउँछु। यो प्याजलाई पनि हामीले अलिअलि मात्रै फ्राई गर्ने। प्याज यतिको फ्राई भइसकेपछि हामीले यसमा बोडी लगाउने। यो बोडीलाई पनि हामीले राम्रोसँग चलाउने। ल हेर्नुहोस् त, मैले बोडी लगाइसकेपछि मजाले 2 मिनट जति फ्राई गरेँ। बोडी यतिको फ्राई भइसकेपछि अब हामीले यसमा फर्सी लगाउने। अब मैले यसमा हरियो कैँडा फर्सी लगाउँछु। अब हामीले यसलाई पनि राम्रोसँग चलाउने। अनि यसलाई पनि चलाउँदै फ्राई गर्दै गरेर 5 मिनटसम्म मजाले फ्राई हुन दिने। ल हेर्नुहोस् त, फर्सी लगाइसकेपछि मैले चलाउँदै फ्राई गर्दै गरेर 5 मिनट जति मजासँग फ्राई गरेँ। अब हामीले यसमा बेसार लगाउने, अनि जिराको धुलो, धनियाँको धुलो, स्वाद अनुसारको नुन, थोरै रातो खुर्सानी। अब यसलाई पनि मजाले चलाउने। हामीले यो मसलाहरूलाई राम्रोसँग पाक्न दिनुपर्छ। अब हामीले अदुवा अनि लसुनको पेस्ट पनि लगाउने। यसलाई पनि राम्रोसँग चलाउने। मसलाहरू लगाइसकेपछि हामीले 1 मिनट जति मजाले भुट्ने। मसलाहरू पनि मजाले पाकिसकेको छ। अब हामीले यसमा टमाटर लगाउने। टमाटर लगाइसकेपछि हामीले टमाटर नचलाइकन माथिबाट 1 कप पानी लगाइदिने। अब यसलाई 10 मिनट जति मजाले ढाकेर पकाउने। ल हेर्नुहोस् त, मैले टमाटर राखेर ढाकेर पकाएको पनि 10 मिनट भइसक्यो। टमाटर पनि मजाले गलिसकेको छ। अब हामीले यसलाई राम्रोसँग चलाउने। अब फेरि हामीले थोरै पानी लगाउने। यसरी पानी लगाइसकेपछि पनि हामीले एकछिन मजाले पकाउने। अब हामीले यसलाई 7 देखि 10 मिनटसम्म नढाकिकन राम्रोसँग पाक्न दिने। ल हेर्नुहोस् त, मैले पानी राखेर 10 मिनट जति नढाकिकन मजाले पकाएँ। सब्जी पनि एकदम राम्रोसँग पाकिसकेको छ। अब हाम्रो सब्जी पनि खानको लागि रेडी भइसक्यो। अब मैले ग्यास बन्द गर्छु। यसरी बनाउनु भयो भने चाहिँ यो फर्सी र बोडीको सब्जी चाहिँ एकदमै मिठो हुन्छ।
अनि मैले यस्तै सजिलो अनि मिठो मिठो रेसिपीहरू लिएर आउने नै छु। मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि भिडियोलाई पनि पुरा हेरेर लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला। मेरो भिडियो पुरा हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।